हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज पनि म तपाईँ माझ बिच आइसकेको छु एउटा सानो जानकारी दिउँ कि भनेर है साथीहरू। जस्तै अब जापानमा तपाईँहरू रुम सर्नुहुन्छ, एक ठाउँबाट अर्को ठाउँ हिकोसी गर्नुहुन्छ। हिकोसी गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा सर्नको लागि चाहिँ हामीहरूले चाहिँ आफू बसेको पुरानो ठाउँबाट चाहिँ हामीहरूले के के डकुमेन्ट लानुपर्ने हुन्छ र कहाँ कहाँ गएर चाहिँ प्रोसेसिङ चाल्नुपर्ने हुन्छ, त्यो सम्बन्धी चाहिँ हजुरहरूलाई बताउन गइरहेको छु साथीहरू। किनकि अब नयाँ नयाँ भाइ बहिनीहरू गाउँसेहरू आउनुहुन्छ, उहाँहरूलाई थाहा नहुन सक्छ, अलिकति भए पनि हेल्प होस् भनेर जानकारी दिउँ कि भनेर भनिरहेको छु साथीहरू। अब जानेको मान्छेहरू साथीहरूले त अब स्किप गर्दा भइहाल्यो, अब नहेर्दा पनि भइहाल्यो। अब नजानेको नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ गाउँसेहरू, उहाँहरूलाई अलिकति भए पनि हेल्पफुल होला भनेर बनाइरहेको छु साथीहरू। हामीहरूले चाहिँ हिकोसी सर्ने टाइममा चाहिँ हामीहरूले पहिला चाहिँ यो फुतोसान भन्ने हुन्छ, हामीले चाहिँ यो एक महिना पहिला चाहिँ यो हाम्रो एजेन्ट हुन्छ घर खोज्ने, घर रुमहरू खोज्ने, उसलाई चाहिँ म रुम सर्दैछु भनेर एक महिना पहिला चाहिँ इन्फर्म गर्ने र म एक महिनापछि चाहिँ छोड्दैछु भनेर भन्ने साथीहरू। अनि त्यस्तै गरेर तपाईँहरू यो ग्यासको हुन्छ, ग्यासको पनि फोन गरेर ग्यास अफिसमा चाहिँ म अर्को महिना चाहिँ म रुम सर्दैछु भनेर इन्फर्म गर्ने, मलाई ग्यास चाहिँ कटाइदिनु होला भनेर, ग्यासको लाइन चाहिँ कटाइदिनु होला भनेर भन्नुपर्छ। र अनि त्यस्तै गरी पानीको पनि त्यस्तै हो, हजुरहरूले पानी भयो, विद्युत भयो, बिजुलीको पनि हजुरहरूले फोन गरेर चाहिँ अर्को महिनाबाट म रुम सर्दैछु, त्यही भएर चाहिन्न भनेर इन्फर्म गर्नुपर्ने हुन्छ। अनि त्यसको साथसाथै हजुरहरूले चाहिँ यो स्याक्सो हुन्छ, जस्तै यो नगरपालिकामा गएर चाहिँ हजुरहरूले चाहिँ म रुम सर्दैछु भनेर इन्फर्म गर्नुपर्छ। र अनि त्यो एउटा पेपर, रुम सर्नको लागि पेपर लिनुपर्ने हुन्छ साथीहरू है। त्यो पेपर लिएर चाहिँ अब अनि त्यहाँबाट पेपर लिएर तपाईँ जहाँ सर्नुहुन्छ त्यहाँ चाहिँ अब त्यहाँको नगरपालिकामा चाहिँ पेपर बुझाउनु पर्छ अनिवार्य। त्यो अनिवार्य बुझाएपछि अनि तपाईँहरूको एड्रेसहरू यता सर्ने हुन्छ, यता ऊ हुन्छ, यता चाहिँ तपाईँको सबै प्रमाणहरू हुन्छ नि, तपाईँको जाइरो कार्डदेखि लिएर हरेक my number कार्डदेखि लिएर चाहिँ तपाईँको नम्बर, तपाईँको एड्रेस चाहिँ यतातिर गरिदिन्छ र यतातिर सबै कुराहरू यतातिर एड गरिदिन्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूले नबिर्सिने कुरा चाहिँ के हो भने साथीहरू, जस्तै तपाईँ अब सर्न चाहिँ रुम सर्नुहुन्छ साथीहरू, एउटा नबिर्सिएर गर्नुपर्ने कुरा चाहिँ तपाईँ पोस्ट बक्स, जस्तै पोस्ट अफिसमा पनि, जेपी पोस्ट अफिसमा पनि तपाईँ चाहिँ गएर चाहिँ इन्फर्म गर्नुपर्छ है साथीहरू, म रुम सर्दैछु भनेर फर्म भर्ने। अनि किनकि तपाईँहरूको मैले भने नि अब ग्यासदेखि लिएर बिलहरू, अब जस्तै न्यानकिनहरू, होकेनहरू हुन्छ नि, जस्तै तपाईँको इन्सुरेन्सको बिलहरू हुन्छ नि, तिनी बिलहरू चाहिँ तपाईँले त्यहाँ इन्फर्म गर्नुभयो भनेपछि चाहिँ तपाईँको चाहिँ यो पुरानो एड्रेसमा पठाइदिन्छ के। त्यहाँ तपाईँहरूले जस्तै जेपी पोस्ट बक्समा हुन्छ, अब तपाईँ जेपी पोस्ट अफिसमा जानुभयो भनेपछि त्यहाँदेखि अब तपाईँको सबै त्यहाँको आएको डकुमेन्टहरू चाहिँ तपाईँलाई चाहिँ नयाँ एड्रेसमा पठाइदिन्छ। त्यही भएर साथीहरू यो नबिर्सेर रुम सर्दै हुनुहुन्छ, हिकोसी गर्दै हुनुहुन्छ भनेपछि साथीहरू यो चाहिँ नबिर्सेर गर्नुपर्छ है साथीहरू। यो चाहिँ अब थाहा नभएको गाइजहरू साथीहरू भाइहरूलाई गाउँसेहरूलाई हो साथीहरू। भन्दै साथीहरू यस्ता यस्ता भिडियोहरू म फेरि पनि प्रत्येक दिन ल्याउने प्रयास गर्नेछु साथीहरू। अब मन पर्यो भनेपछि साथीहरू लाइक कमेन्ट गरिदिनु होला भन्दै हस् त, नमस्ते साथीहरू, ओके बाई।